हेलो एभ्रिवान, सबैलाई फिसी नमस्ते। फेरि न्यू डे न्यू भ्लग आइसकेको छ हैन। आजको भ्लगमा चाहिँ हामी चाहिँ अब this tank setup गर्ने हो नि त गाइस। सेटअप गर्नुपर्छ, यसको अनऱ्याप गरेर लाइट साइट फिट गरौँ हैन, अनि पानी सानी ड्रेन गरेर प्लान्टहरू सबै आइसक्यो। म प्लान्टहरू पनि देखाउँदै जान्छु हैन। अब ढिला नगरिकन सिधै भिडियोमा जाउँ। अब डार्क स्टार्ट मेथडको बारेमा पनि म अहिले एकछिनमा यो खोल्दै भनेर भन्छु। डार्क स्टार्ट मेथड चाहिँ के हो, कसो हो, म यो प्लान्टिङ गर्दै हैन भन्ने नै छु। अब लाइट सेटअपहरू गर्नु छ, लाइटको सेटअपहरू पनि गर्छु। भिडियोमा बसिदिनु होला। कस्तो लाग्यो सेटअप र प्लान्टिङको बारेमा केही टिप्स एन्ड ट्रिक, केही डार्क स्टार्ट मेथडको बारेमा भन्ने छु र लास्टसम्म हेरिदिनु होला। अनि लास्टमा चाहिँ अनि तपाईँको यसको अपडेट भिडियो कहिले हाल्ने के सबै कुरा गर्ने नै छु। ओके, ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। Let's do it guys. ल गाइस, यो चाहिँ यसरी मैले छोपेर राखेको छु हैन। अब यसलाई पहिला चाहिँ खोल्नै पर्यो, अनऱ्याप गर्नै पर्यो, अनि अनऱ्याप गरेपछि देखाउँछु है त। ओके, अनऱ्याप गरिदिइसकेँ। मेरो सेटअप चाहिँ यही हो, यतिको छ हैन। पछाडिको लाइटहरू चाहिँ अफ गरिदिन्छु एकछिनमा है। पछाडिबाट आइरहेछ, माथिबाट चाहिँ हेर्दा यस्तो देखिन्छ। सिम्पल गरेको छु, धेरै तडक भडक पनि गरेको छुइनँ, उवागुमी गर्न लागेको हो हैन। प्लान्ट चाहिँ आज अलिक कमै हुन्छ जस्तो लागिरहेछ मलाई, किनकि अब प्लान्टिङ चाहिँ गर्न खोजेँ। त्यही हो, 3 weeks to 4 weeks रनिङमा मैले खोल्दैछु यो। यसमा चाहिँ फेरि CO2 किन हालेको भने यो मैले भर्खर मात्र हालेको हो, किनकि यता एउटै CO2बाट दुइटा गर्नुपर्ने थियो, अनि चेक गर्नको लागि अब यताबाट पनि आइरहेछ नि त, त्यसैले चेक गर्नको लागि मात्र अघि भर्खरै गरेको हो CO2 चाहिँ, किनकि आज प्लान्टिङ गरेपछि CO2 पनि चलाउँ भनेर। लाइक ट्याङ्क साइकल चाहिँ राम्रै भएको छ जस्तो लाग्यो होइन, यतिमा पनि त्यस्तो नराम्रो त केही पनि भएको छैन। यहाँ चाहिँ अलिक फङ्गस रहेछ, यो पनि अब एक्सेस न्युट्रिसनले गर्दा हो। अब यसलाई त म साइफन गरेर निकालिहाल्छु, केही छैन। यिनीहरूले नै इस्यु गर्छ होला भनेर साइकल गरेको हो। जे होस्, कहीँबाट लाइट छिड्यो मेरो विचारमा, यो यस्तो भयो। ल ठिकै छ। अब चाहिँ हामी लाइट पहिला हालौँ है त, यसको लागि लाइट हालौँ, अनि त्यसपछि मात्र अगाडिको भिडियोमा लाइट हालेर वाटर साइफन गरौँ, अनि प्लान्टिङतिर लागौँ है त। यो चाहिँ मैले पहिल्यै स्केप गरिसकेको थिएँ होइन, स्केपको चाहिँ भिडियो बनाएको थिइनँ, त्यसको लागि चाहिँ सरी। नेक्स्ट टाइम नेक्स्ट स्केपको भिडियो चाहिँ गरौँला नि है त। ल हेर्दै गर्नुहोस् है। ओके, लाइट चाहिँ मैले यो हाम्रो नियो हेलियसको unfold the beauty flat light XP 450 use गर्दैछु होइन, किनकि मैले यो ट्याङ्कमा पनि हाम्रो XP series नियो हेलियसकै युज गरिरहेको छु होइन। अब मलाई चाहिँ यही अहिलेको लागि ठिक्क लागेको भएर मैले चाहिँ यही युज गर्न लागिरहेको छु। यो चाहिँ 2 फिटको लागि XP 600 series हो भने यो चाहिँ 18 इन्चको लागि 450 सिरिज हो। ट्याङ्क चाहिँ हाम्रो 20 इन्चको छ, तर मैले चाहिँ अब 20 इन्चको लागि 18 इन्चकै युज गर्नुपर्ने भएर है अनबक्स गर्दैछु। एउटा हातले गर्न चाहिँ गाह्रै हुन्छ कि गाइस, अलिकति है यसो कोअपरेटिभ गरेर हेरिदिनु होला है त। हाम्रो लाइट चाहिँ यही हो है, यही हो। यसमा क्ल्याम्पहरू भइहाल्यो है, यो पावर सप्लाई भइहाल्यो हाम्रो है। कति वाटको रहेछ, 12 वाटको रहेछ यो चाहिँ है। न्यू हेलियस राम्रो छ लाइट जस्ट प्लान्टेडको लागि। अब हजुरहरूले यो पनि युज गर्नु सक्नुहुन्छ, आफूलाई अब जस्तो ठिक लाग्छ त्यही गर्दा राम्रो। योभन्दा राम्रो राख्न सक्नुहुन्छ भने योभन्दा राख्नु राम्रो युज गर्नुहोस्, योभन्दा होइन सस्तो चाहियो भने त्यो पनि युज गर्दा नि फरक पर्दैन है। मैले चाहिँ यो युज गर्दैछु। ओके, यो हामी त्यसमा राखौँ है त, अनि त्यसपछि भेटौँला फेरि।
गाइस, भिडियो चाहिँ हल्लिरह होला यसो यसो, अलिकति यो स्ट्यान्ड हल्लिरहेछ मेरो है, सरी। ओके, लाइट चाहिँ हालिसकेँ मैले होइन, बालेको छैन, टक्क बाल्छु कस्तो देखिन्छ हेरौँ है, यतिकोमा पनि हेरौँ न होइन। मलाई चाहिँ बल्यो, अघि चाहिँ झिमिक झिमिक गरेँ एकछिन चाहिँ एकदम लुज रहेछ प्लग, केही छैन, त्यो प्लगको त काम गरौँ न म। लाइट चाहिँ कस्तो लाग्यो हजुरहरूलाई एकचोटि भनिदिनुहोस् न है। यही हो, ब्राइटनेस यत्तिको आउँछ। मलाई त डिसेन्टै लाग्यो, अब यो क्यामेरामा मैले त्यति गर्न सकिनँ, त्यही हो है त। यत्रो डार्क मेथड गर्दा पनि यहाँ डायटम्स र फङ्गस चाहिँ आएछ। त्यो फङ्गस पनि कसरी आयो थाहा भएन, ठिकै छ। किन चाहिँ यहाँबाट यहाँ चाहिँ कसरी यो भयो भने ठ्याक्क यो साइडबाट यहाँबाट ठ्याक्क लाइट पर्थ्यो क्या, अनि यहाँ जति छोप्दा नभएर मैले कागज पनि राखेको थिएँ क्या, त्यही शङ्का लागेको थियो। अब त्यस ठिकै छ, यसलाई त अब एकचोटि साइफन गर्छु, भइहाल्यो। ढुङ्गातिर त छैन, सबै सफाइ छ। लाइटको रिभ्यू हेरिहाल्नु भयो होइन। अब वाटर ड्रेन गरौँ है त, अनि त्यसपछि मात्र अनि प्लान्टिङको हेरौँ है त। ओके, पानी ड्रेन गरेको चाहिँ म खिच्दिनँ है, किनकि एक्लै छु, त्यो टाइम ल्याप्समा कति देखाउनु तपाईँहरूलाई झ्याउ लागिसक्यो होला होइन। म चाहिँ अब पानी ड्रेन गरेर एकैचोटि प्लान्टिङको बेला मात्रै देखाउँछु है त। पानी चाहिँ ड्रेन गरियो है, पानी ड्रेन भइसक्यो। अब सबभन्दा मुस्किल पार्ट भनेको प्लान्टलाई छुट्याउने, then planting. तर गाह्रो त होइन, रमाइलो लाग्छ मलाई। तर जुन अब टिस्यु कल्चर प्लान्टलाई सबै छुट्याएर पार्ट पार्ट बनाएर बिस्तारै गर्नुपर्ने हुन्छ। अनि सोच्दै पनि छु कुन पार्टमा के हाल्ने भनेर। पहिला सुरुमा त एउटा एरिया नै पहिला सुरुमा के गर्छु भने कभर गर्छु, कि मोन्टे कार्लोबाट सुरु गर्छु कि हेयर ग्रासबाट सुरु गर्छु, अनि त्यही अनुसार गर्दै जान्छु, हेर्दै जानु न है त। अब चाहिँ हाम्रो ट्याङ्कमा के के प्लान्ट जान्छ त्यो हेरौँ है त। कति पट छ? 1 2 3 4 5 6 7 पट रहेछ। यसमा चाहिँ हाम्रो यो ड्वार्फ हेयर ग्रास भइहाल्यो होइन, फर्किने फोकसै भएन। ओके, ड्वार्फ हेयर ग्रास छ। अनि हाम्रो यो लिलायोप्सिस, अब आफै प्रोनाउन्सिएसन आफै हेर्नु होला है, यो छ है। अनि मोन्टे कार्लो हाम्रो अगाडि जान्छ है। अनि यो चाहिँ हाम्रो हेयर ग्रास नै हो, तर यो चाहिँ ब्याकग्राउन्डमा जान्छ, यो लङ हेयर ग्रास हो है। यसलाई पछाडि राखौँ। अनि यो चाहिँ हाम्रो हेल फेरि कुनै कुनै ठाउँमा टचको लागि मात्रै है लिएर आएको छु, यो पनि हाल्नुपर्छ। अनि हेयर ग्रास हाम्रो दुई बट्टा र मोन्टे कार्लो दुई बट्टा छ। खास तिन तिन पट गर्ने विचार थियो, तर अभाइलेबल नभएर अहिलेको लागि चाहिँ यतिबाट स्टार्ट गर्दैछु। हेरौँ पुगेन भने चाहिँ अनि फेरि हालौँला नि त है त। अब यसलाई छुट्याउने काम गरौँ। पहिला सुरुमा मेरो विचारमा फर्स्टमा म हेयर ग्रासको गरौँ कि दुइटै एकैचोटि गर्न पाए हुन्थ्यो। ल ठिकै छ, म गर्छु, टाइम लेसमा हेर्नु छुट्याउँछु नि त है त। ओके, बिस्तारै प्लान्टिङ गर्दैछु, यत्रो धेरै छ है, एक्लै पनि छु, ढिला पनि भइसक्यो, बेलुका बेलुका भइसक्यो। ठिकै छ, अब यत्रो भर्नु छ। म अब एकैचोटि हजुरलाई टाइम ल्याप्स भन्दा नि मोबाइलको चार्ज छ कि यहाँ मोबाइलबाट खिच्दै थिएँ।
तपाईँहरूलाई अब मैले यो प्लान्टिङ सान्टिङ देखाउनु पर्दैन जस्तो लाग्यो हजुरहरूलाई। प्लान्टिङ त मजाले आउँछ, नआउनेहरूलाई मैले देखाइसकेँ। यसरी ट्विजरले मजाले सँगसँगै नजिक नजिक यसरी नै राख्ने हो। अझै डेन्स बनाउँछु म, बाँकी छ, यत्रो प्लान्टिङ बाँकी छ। म हजुरहरूलाई चाहिँ एकैचोटि देखाउँछु नि त है त, फाइनलमा है त। बिफोर एन्ड आफ्टर हेरिहालौँ है। बिफोर यस्तो थियो, अब आफ्टर कस्तो हुनेछ है।
2000 years later.
Okay, 2 घन्टाको मेहनतपछि प्लान्टिङ सक्यो सबै। यसरी गरेको छु प्लान्टिङ चाहिँ है, सकेसम्म नजिक नजिक राखेको छु। पुग्न त मजाले पुगेको छ। हेयर ग्रासहरू चाहिँ देखाएको छैन है, अलि मसिनो मसिनो छ, त्यसैले त्यति देखेको रहेनछ भिडियोमा। अब यसलाई वाटर हालिदिउँ, त्यसपछि यसलाई चलाइदिउँ है त, हाम्रो सिस्टम चलाइदिउँ, फिल्टर चलाइदिउँ भन्न खोजेको। ल पछि हेर्छु है त गाइस। अब यतिको देखेको छ, कतिको ग्रो हुन्छ हाम्रो नेक्स्ट भिडियोमा पनि देखाउँछ है। ओके, वाटर चाहिँ फिल गरिसकेँ मैले होइन। वाटर फिल चाहिँ मजाले भयो, जस राम्रै भइरहेछ। आज नेक्स्ट डे हो है। हिजो म वाटर फिल गरेर निस्किहाल्नु पर्ने भयो, निस्केँ। अलिक बिजी नै सेड्युल चलिरहेछ, भिडियो चाहिँ राम्रोसित देखाउन पाएन, हिजो नै प्लान्टिङ गरेको देखाउन पाएन, अब एक्लै थिएँ होइन। अब राम्रोसित हेरौँ पानीभित्र अहिले प्लान्टिङ चाहिँ यस्तो छ। सकेसम्म डेन्स गर्न खोजेको थिएँ, तर कस्तो भने प्लान्टै अलि अभाइलेबल थिएन कि, लिमिटेड थियो। खास 3 3 पट मैले गर्न खोजेको थिएँ, तर अलिक कम भएको भएर। लेआउट चाहिँ कस्तो लाग्यो कमेन्टमा एकचोटि लेखिदिउँ होइन। यतिको छ है। अहिले प्लान्टिङहरू चाहिँ यति यति सकेसम्म गरेको छु, हेरौँ ग्रोथ कस्तो हुन्छ। डिफ्युजर पनि हालेर चलाएको थिएँ, मलाई चाहिँ यो डिफ्युजर अलिक त्यति मन परेन, त्यसैले डिफ्युजर चाहिँ चेन्ज गर्न अर्को डिफ्युजर लिएर आएको छु। अब यो डिफ्युजर एकचोटि सेटअप गरौँ होइन। अर्को भनेको अब यो हाम्रो त अब साइकल भइसकेको ट्याङ्क हो नि त, हप्ता भइसक्यो साइकल भएको। मैले चाहिँ आज श्रिम्पहरू पनि इन्ट्रोड्युस गराउन लाग्दैछु। हाम्रो यो रेड नोज श्रिम्प छ है, 3 पेयर छ। यसलाई पनि यसमा हाल्छु, एकछिन एक्लिमेसनको लागि छोडिदेऊ। त्यो CO2 diffuser हाल्ने बेलासम्मको लागि एक्लिमेसन होस् है। अब एउटा हातले काम गर्नुपर्छ, अलिकति क्यामेरा एङ्गल बिग्रियो भने नरिसाउनु होला। अर्को चाहिँ मैले अमानो श्रिम्पहरू लिएर आएको छु है। मसँग अहिले बेच्नको लागि स्टकमा चाहिँ छैन यिनीहरू होइन, यही ट्याङ्कको लागि भनेर लिएर आएको छु, किनकि अलिअलि डायटम्सहरू चाहिँ छ बाँकी, देख्नुभयो होला येल्लो येल्लो। त्यसको लागि यिनीहरूलाई एल्गी इटरलाई चाहिँ अब तुरुन्तै छोड्न मिल्यो, किनकि मेरो साइकलै हो ट्याङ्क होइन। हिजो प्लान्ट गरेर फेरि आजै हाल्यो भनेको होइन, मेरो पुरै डार्क मेथडमा मैले साइकलै गरेर राखेको ट्याङ्क हो, हजुरहरूलाई थाहा छ। लेआउट कस्तो लाग्यो एकचोटि भनिदिनु। अब यो भिडियो अब यसको अपडेटहरू त आइरहन्छ होइन। ठिकै छ। पहिला सुरुमा म यो डिफ्युजर चेन्ज गर्छु, अनि त्यसपछि भेटौँला है त, फेरि अनि कुरा गरौँला। यिनीहरूलाई रिलिज गर्ने बेला पनि हेरौँला है त। CO2 को यो रिप्लेस चाहिँ गरिदिएँ, तर यताबाट अलिकति लिकेज छ जस्तो लाग्यो, हेर्छु है म त्यो हेरेर पछि गरौँला। अब हाम्रो श्रिम्पहरू पनि एकदम मजाले एक्लिमेटाइज भइसक्यो, यिनीहरूलाई चाहिँ अब रिलिज गरिदिउँ न त है त, रिलिज गरेको हेरौँ न त है त। ओके, अब श्रिम्पहरू पनि एड गरिसकेँ होइन। अनि ट्याङ्क पनि मजाले CO2 पनि मजाले आइरहेछ। अब त्यही हो, यसको अपडेटको लागि चाहिँ फलो गर्दै गर्नु होला। लाइक सेयर सब्सक्राइब गरौँ है। प्लान्टिङ कति कस्तो हुन्छ डेन्स हेरौँ, फाइनल रिजल्ट हेरौँला। अहिलेसम्मको चाहिँ यति छ होइन, ठिकै छ, माया गर्दै गर्नु होला है। अलिकति क्यामेरा क्वालिटी चाहिँ आज अलिक नराम्रो आएको होला, अर्कोबाटै गरिरहेको छु त्यसैले। कस्तो लाग्यो भिडियोमा कमेन्टमा गएर यसो भनिदिनु होला होइन। लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्स्नु। सब्सक्राइब गरेर बेल आइकन चाहिँ ट्याङ्ग्र्याङ्ग गरिदिनु नबिर्सनु है अपडेटको लागि। अनि अब अहिलेको लागि स्टकिङ चाहिँ मेरो यो श्रिम्पहरू मात्र छ। अलिअलि त्यो उसहरू थियो कि तपाईँको सरी डायटम्सहरू थियो, त्यसैले काम सुरु भइसक्यो। यहाँ चाहिँ के गरिरहेको पनि थाहा छैन मलाई। अमानो चढिरहेको रहेछ हाम्रो रेड नोजको जिउमा। ठिकै छ, फोकसहरू राम्रोसँग भएको छैन यो मोबाइलबाट, त्यसको लागि सरी होइन। साइडकोबाट चाहिँ यस्तो छ, खास मेरो यो ट्याङ्क यसरी हो, यो यता छ भने उसलाई चाहिँ यसरी हो। यताबाट हेर्दा पनि एउटा पर्सपेक्टिभ आओस् भनेर मैले बनाएको थिएँ। ठिकै छ, केही त भयो होला यताबाट हेर्दा नि होइन। अब यसको अपडेट लिनलाई चाहिँ हजुरहरू हेर्दै गर्नु होला नि है त। अब हाम्रो भिडियो पनि लगभग सकिनै लागिसक्यो। छोटो भयो तर धेरै राम्रो बनाउन सकिनँ किनकि एक्लै नै छु नि त। अब यस्तो क्यामेराको पनि फोकसै हुँदैन, यस्तो छ क्यामेराको हालत होइन। त्यसैले मलाई अहिले भिडियो बनाउन मन लागेन होइन। अहिले क्यामेरा अहिले अर्कै मोबाइलबाट गरिरहेको थिएँ त्यसैले है। ठिक छ, अब see you to until next video होइन। यसको अपडेट पनि आइहाल्छ, नयाँ नयाँ कन्टेन्ट हालौँला। केही क्वेसन छ भने मेसेज गर्दा पनि हुन्छ हाम्रो वाट्सएप नम्बरमा, वा तल कमेन्टमा पनि केही भन्नु छ भने सोद्धा हुन्छ है त। आजको लागि यति नै भन्दै see you till next video है त। सबैलाई फिसी नमस्ते, बाई बाई, टेक केयर।